सुतेको ठाउँमा बिहान उठ्दाखेरि चाहिँ अनि टोइलेट जान्छु भनेर उठ्दाखेरि चाहिँ लडेको, बेडमै लडेको लडेको लडे भयो। पहिला त मुख पनि बाङ्गो थियो नि, त्यो हुँदाखेरि नरमाइलो लाग्छ। भेटघाट गर्न आयो भने त्यति नै मलाई खुसी लाग्छ। मलाई जस्तै कसैलाई पनि यस्तो नहोस्, सबैले आफ्नो बल बयस हुँदा मात्रै हो, न कसले हेर्दैन, आफ्नै मान्छेले त हेर्दैन।
हेलो नेनाजी।
हजुर नमस्ते।
नमस्ते, आफ्नो बारेमा केही भनिदिनुहोस् न।
म बस्ने अहिले चाहिँ यहाँ लौरेटोल जोरपाटी, जोरपाटी होइन सुसेपाटी भनौँ न। मेरो घर धरान पूर्व।
हजुर, कति वर्षको हुनुभयो?
म 46, 46, 47।
47। 47। सो तपाईँ पहिला के काम गर्नुहुन्थ्यो?
म होम्स घरको काम। अहिले मेरो हस्बेन्ड छ, हस्बेन्डसँग बसिरहेको छु।
अहिले तपाईँलाई के भएको छ, तपाईँको केले तपाईँ ग्रस्त हुनुहुन्छ, कुन रोगले, अलिकति भनिदिनुहोस् न।
म यो प्रेसर।
हजुर, अनि प्रेसर एन्ड प्यारालाइसिस।
हजुर।
ए, प्यारालाइसिस भएको तपाईँलाई कति भयो?
9 महिना।
9 महिना। सो कसरी चाहिँ यो यस्तो भयो तपाईँलाई, केही भनिदिनुहुन्छ?
पहिला सुरु त म त्यस काम गरिरहेको, राम्रो गरिरहेको थिएँ। काम गरेर आउँदाखेरि त्यतिकै त्यतिकै आँखाहरू बिजाएको जस्तै भएको थियो। आँखा बिजाउँदा बिजाउँदै म त आँखामा के भएको होला भनेर आँखाहरू जचाएँ, तर आँखाहरू जचाउँदा केही भनेन। त्यतिकै त्यतिकै आँखाहरू देखिनु छोडेको थियो। 2 महिना 3 महिनासम्म आँखाहरू देखिनु छोडेको थिएँ। र पनि म त्यतिकै कामहरू गरिरहेको थिएँ, जाँदै थिएँ। अनि पछि पछि एकैछिन अनि रिङ्गटहरू चल्ने त्यस्तै उयोहरू भयो, भारी भारी जिउहरू हुने। अनि त्यतिखेर मैले प्रेसरहरू नापेको थिइनँ, थाहा भएन होइन। त्यो थाहा नभएपछि प्रेसरहरू नापिनँ। अनि त्यतिकै साथीहरू भेटेर अनि यसो के खाने भनेर मैले यसो कोल्ड ड्रिङ्क्स नै खाएको थिएँ। कोल्ड ड्रिङ्क्स खाँदाखेरि चाहिँ त्यत्तिकै घर गएँ, घर गएर खानासाना बनाएँ, खानासाना बनाएर खाएँ अनि सुतेँ। अनि सुतेको ठाउँमा बिहान उठ्दाखेरि चाहिँ अनि टोइलेट जान्छु भनेर उठ्दाखेरि चाहिँ लडेको, बेडमै लडेको लडेको लडे भयो। हातहरू खुट्टा चल्दैन त्यत्तिकै। अनि
तपाईँको आधी भाग चल्दैन?
हजुर, एक साइड देब्रे।
देब्रे। हजुर। अनि अहिले तपाईँले एभ्री डे लाइफमा होइन, पहिला त काम गर्नुहुन्थ्यो, अहिले काम गर्न सक्नुहुन्न, कसरी चलिरहेछ, आफूले आफूलाई कसरी
अब यसै बहिनीले अलिकति हेल्प गरिरहेछ, अनि बाबा आमाले नै गरिराख्नु भएको छ अहिले।
केयर गरेर?
कमिटीले पनि गर्यो, गरिरहेको थियो।
हजुर, गरिरहेछ। तपाईँलाई अनि अहिले लाइक उपचार पायो भने ठिक हुन्छ भन्ने केही छ? डक्टरहरूले भनेको चेक गराइरहनु भएको छ?
त्यसो त एक्सर्साइज अनि ऊ थेरापीहरू गर्नुपर्छ भन्ने लाग्छ।
सो तर गर्नु भएको छैन।
गरिरहेको थिएँ, अब पैसा नभएर, मैले पैसा नभएर गरेको छैन। तर म अहिले यो सच्चाइमा गएदेखि चाहिँ अलिअलि यसरी यतिको नि उठ्ने र बस्ने भएको छु। अनि अलिअलि पिसाब टोइलेट जाने अनि भित्र बाहिर गर्ने भएको छु।
तपाईँलाई तपाईँको हस्बेन्डले केयर गर्नुहुन्छ भन्नुभयो है, पार्टनर हुनुहुन्छ भन्नुभयो। सो उहाँले केही काम गर्नुहुन्छ?
भर्खर म बिमार भएदेखि त गरेको थिइनँ, भर्खर अहिले गर्नु थालेको छ।
तेस्रो लिङ्गी महिला अनि तीमाथि यसरी बिमार हुँदाखेरि कतिको च्यालेन्जेसहरू, कति प्रब्लमहरू आउँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ?
आउँछ गाह्रो प्रब्लम लाग्छ नि, रमाइलो लाग्दैन त्यस्तो हुँदाखेरि।
लाइक
अहिले पहिला जस्तो र अहिले यस्तो हुँदाखेरि नरमाइलो लाग्छ। पहिला चाहिँ अब रमाइलो गरेर हिँडेको, अहिले एक्कासी यसरी गरेर बस्दाखेरि नराम्रो लाग्छ।
नराम्रो लाग्छ। ओके, तपाईँले आफूलाई यस्तो भएपछि फर्स्टमा कसलाई भन्नुभयो? पहिलो कसलाई भन्नुभयो?
मैले यता अफिसमा गरेको, अफिसमा उयो गर्दाखेरि त्यति उयो नै गरेन। अनि त्यहाँदेखि उयो गर्दा गर्दा अनि चन्द्रले मलाई, चन्द्र मम्मीले नै अनि उयो गरिदिनु भएको तिजको प्रोग्रामहरूमा थियो। अनि त्यो गर्दाखेरि कस्तो कोही मम्मीलाई ब्याङ्केहरू पुरा हानेर अनि त्यहाँदेखि उयो गरेर अनि हुनेलाई त्यही तिमीहरूले दिने, नहुने त्यसलाई चाहिँ तिमीहरूले त्यो हेपेर उयो नगर्ने भनेर। अनि त्यहाँदेखि गर्दाखेरि चाहिँ अनि तिजको बेला प्रोग्राममा चाहिँ अनि बोलाएर अनि त्यहाँदेखि उ गरिदिनु भएको थियो सबैजनासँग सहयोग उठाएर।
ए, सहयोग चाहिँ चन्द्र सरबाट स्टार्ट भएको।
हजुर।
हजुर। सो तपाईँ अहिले घर आफ्नो परिवारसँग जानुभएको छ भेट्न यस्तो भइकन कि उहाँहरू आउनुभएको छ?
उहाँहरू आउनुहुन्छ, म त जानु सक्दिनँ।
उहाँहरू आउनुहुन्छ। उहाँहरूले मजाले केयर गर्नुहुन्छ तपाईँलाई?
हजुर।
तपाईँलाई मैले फिल्महरूको सुटिङहरूतिर पनि देख्थेँ पहिला पहिला।
हजुर।
तपाईँ केही काम गर्नुहुन्थ्यो त्यता?
फिल्म लाइनमा म गरेको थिइनँ। रितु दिदीले चाहिँ मलाई हिँडाउनु भएको, असिस्टेन्ट जस्तो बनाएर चाहिँ हिँड भनेर यसरी सिक भनेर चाहिँ हिँडाउनु भएको। अनि त्यति हिँड्थेँ।
रितु दिदीसँग जानुहुन्थ्यो।
हजुर।
ए ओके।
दिदीले गर्दाखेरि नै त्यो फिल्ममा त्यो करिश्मा म्यामको अनि त्यो उयो फिल्म फागु फिल्ममा अनि त्यहाँनिर त्यो अलिकति रोल दिनुभएको छ, त्यो त्यहाँ चान्स त्यहाँ खेलेको।
तपाईँलाई चाहिँ यो पार्ट नचलेर कति गाह्रो भएको छ होइन, त्यो कुराहरू भनिदिनु न।
सुत्नु उठ्नु गाह्रो हुन्छ, अरूभन्दा पनि सुत्नु बेलुका सुत्नु र उयो गर्नु उठ्दाखेरि चाहिँ गाह्रो हुन्छ एकदम।
अनि टोइलेटहरू जान?
टोइलेट जानु
तपाईँ खानाहरू आफै बनाउन सक्नुहुन्छ?
सक्दैन।
सक्नुहुन्न है। ओके। सो तपाईँलाई एभ्री डेको रुटिन, हरेक दिनको रुटिन हस्बेन्डले केयर गर्नुहुन्छ?
हजुर।
जस्तै हाम्रो तेस्रो लिङ्गी दिदीबहिनीहरूले, ट्रान्सजेन्डरले हर्मोनहरू खानुहुन्छ, तपाईँ खानुहुन्थ्यो पहिला?
खान्थेँ।
खानुहुन्थ्यो?
हजुर।
तपाईँलाई के लाग्छ हर्मोनको कारणले यो भएको हो जस्तो लाग्छ?
हो कि जस्तो लाग्छ क्या।
त्यसो तपाईँले चेक गराएर खानुभएको थियो?
छैन, चेक गराएको थिएन।
चेक गराउनु भएको थिएन, डक्टरको सल्लाह बिना खानुभएको थियो?
थिएन। बिना।
अच्छा।
हजुर।
सो कहाँबाट लिएर खानुहुन्थ्यो हर्मोन, अलिकति भनिदिनु न हामीलाई।
त्यो मेडिकलहरूबाटै।
ए, त्यो दबाईको नाम?
सुनौलो।
सुनौलो गुलाब।
हजुर।
ए ओके। सो तपाईँले एभ्री डे खानुहुन्थ्यो या ग्याप गरेर?
नै। ग्याप गरेको।
ग्याप गरेर खानुहुन्थ्यो?
साथीहरूले खाँदाखेरि अब यस्तो हुँदाखेरि यस्तो आउँछ यो खा भनेर भन्नुभएको थियो। अनि त्यो भएर मलाई जस्तै कसैलाई पनि यस्तो नहोस् भन्ने चाहन्छु।
तपाईँलाई बोल्न पनि गाह्रो हुन्छ हो?
घरिघरि बोलीहरू अड्किन्छ। अहिले यता बोलीहरू अलिक राम्रो भएको, पहिला त बोल्नै सक्दिनँ थियो, बोली नै लडबडी नै बोल्दा पनि अब के के बोली पठाउने बोल्थेँ। पहिला त मुख पनि बाङ्गो थियो नि त, मुख बाङ्गो भएर यहाँसम्म थियो, अनि त्यो बोल्नुहरू पनि उयो भएको थियो। अहिले अलिकति राम्रो भएको।
सो तपाईँलाई कुनै सङ्घ संस्थाहरूले हेल्प गरेको छ?
म उताबाट त हेरेको त्यो परिचय समाज।
ले हेरेको थियो। तपाईँलाई कस्तो हेल्प चाहिँ गरिदियोस् जस्तो लाग्छ, कसैले हेल्प गर्न चाहन्छ भने, सहयोग गर्न चाहन्छ भने?
म सबभन्दा अब मलाई गर्ने त्यो खानु अब मेन भनेको बस्ने हामी घरभाडाबाट तिर्ने त हो, त्यही भएर मलाई चाहिँ अलिकति चाहिएको भनेको चाहिँ त्यो खानुहरूमा र बस्नुमा मात्रै हो। अनि त्यो घरभाडा तिर्नेबाट मात्रै मलाई अलिक पिर लाग्छ।
तपाईँको मुख बाङ्गो थियो भन्नुभयो पहिला होइन, बोल्न मिल्दैन थियो भन्नु, त्यो चाहिँ पछि कसरी आफै ठिक भएको?
त्यो हस्पिटल लगेर दबाईहरू खाएर अनि म यो सच्चाइमा जानु थालेर अलिक राम्रो भएको।
त्यहाँनिरबाट ट्रिटमेन्ट पाउनुभयो तपाईँ?
ट्रिटमेन्ट भन्दा पनि त्यहीँ गएर गवाई वचनहरू सुनेर अनि त्योहरूबाट अलिक राम्रो भएको थियो। पहिला त म त उठ्नु सक्दिनँ थिएँ, अलिअलि गरेर उठेर बेडबाट टोइलेट बस्नु पनि सक्दिनँ थिएँ। अब टोइलेट त बनाइदिएको छ, यस्तै बस्ने खालको बनाइदिएको छ बहिनीहरूले बनाइदिएको छ प्लास्टिकको, यो बस्ने टोइलेट जस्तै गर्ने बसेरै बस्ने बनाइदिएको छ र पनि नसक्ने, उठेर बेडबाट उठ्नु सक्दिनँ थिएँ। त्यहाँ गएर एक महिना जस्तो गएदेखिको एक महिनादेखि एक महिना नै एक हप्तामै म त्यहाँदेखि अलिकति उधार भएँ क्या। अनि त्यहाँदेखि अनि अलिअलि भित्ता समातेर बाहिर भित्र निस्किनै सक्ने भएँ। अनि टोइलेट बस्ने, अनि आफू खानु सक्दिनँ थिएँ, बसेर अनि खुवाइदिनु पर्थ्यो। अनि अहिले त आफै बसेर खाने भएको छु।
अहिले चाहिँ त्यति गर्न सक्नुहुन्छ।
हजुर।
सो तपाईँ एक हप्ता बस्दा त्यति ठिक हुनुभयो भने अझै बस्नुहुन्छ?
गइराख्यो भने राम्रो हुन्छ भनेको छ त्यहाँनिर, उनीहरूले हुन्छ भनेकै छ।
त्यहाँ के खर्च लाग्छ बस्नलाई?
बस्नु होइन, त्यो जानुपर्छ उनीहरूको त्यो वचनहरू, गवाई वचनहरू सुन्नुलाई महिमा हुन्छ कि बुधबार शनिबार हुन्छ क्या, त्यहाँ चाहिँ लानुपर्छ। त्यहाँ अहिले मलाई लानु छोडेको छ कि उसले लाँदैन त्यति। अनि
अनि त्यहीँ बस्न पाउँदैन?
छैन बस्नेहरू चाहिँ,
बस्नेहरू चाहिँ आउने जाने गर्नुपर्छ।
आउनु जाने ट्याक्सीमै जानुपर्छ, 300 रुपियाँ लिन्छ।
ए ए ओके। ए ओके। सो तपाईँलाई के प्यारालाइसिस भइकन कसैले बोलाउँदा, जस्तै हामीले यहाँ बोलाउँदा पनि आउन एकदम गाह्रो हुँदो रहेछ ट्याक्सीमा, या ट्याक्सी ड्राइभरहरू तपाईँलाई हेल्प गर्ने पाउनुहुन्छ या?
छैन, हेल्पहरू गर्ने भने गाडी
त्यो जस्तै गाडीमा बस्नु पर्यो निक्लिने बेलामा त्यस्तो हेल्प गर्ने पाउनु भएको छ या?
छ, त्यही भाइहरू हुन्छन्, टोलको भाइहरू पनि छन् त, उनीहरूले लगिदिन्छ, उनीहरूले गर्छ। को नजाने ठाउँहरू यस्तो छ भने चाहिँ लगिदेऊ न, पुऱ्याइदेऊ भनेर लगिदिन्छ। भाइहरू छ क्या त्यही टोलकैहरू, दाइ भाइहरू छ, त्यहीहरूले हेल्प गर्छ।
सो तपाईँको यो खुट्टा चाहिँ चल्दै चल्दैन?
चल्दैन।
तपाईँको परिवार चाहिँ तपाईँलाई कतिको ग्यापमा भेट्न आउनुहुन्छ? एभ्रिडे सँगै बस्नुहुन्छ कि?
नै 15 गतेतिर घर भाडा तिर्नेहरू बेलामा चाहिँ आइदिनु आउँछु।
ए, अहिले दिदीबहिनीहरूले घर भाडा तिर्दिनुहुन्छ।
हजुर।
तपाईँले सेभिङहरू राख्नु भएको थियो पैसा जम्मा गरेर पहिला काम गर्दाखेरि?
थिएन।
त्यो पैसाहरू सेभिङ गर्दा नराखेको कारणले अहिले आफूलाई अलिकति ला मैले किन त्यतिखेर सोचिनँ जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ।
लाग्छ?
मलाई त अरू केही होइन, बेला बेलामा यसो आएर भेट्यो भने पनि मलाई अलिकति मन भुलिन्छ कि भन्ने मात्रै हुन्छ।
जस आफ्नो साथीभाइहरू आएर भेट्यो भने? ओके।
दिनु मात्रै ठुलो कुरा होइन र, यसो भेटघाट गर्न आयो भने त्यतिमै मलाई खुसी लाग्छ।
अहिले भेट्न नपाएको कोही छ त्यस्तो?
पूनम मितिनी छ।
र डाक्टरले के भनेको छ तपाईँलाई?
खै के भन्नु त केही भनेको छैन।
तपाईँ रक्सीहरू खानुहुन्छ?
अहिले पहिला खान्थेँ, अहिले खाँदिनँ।
अहिले खानुहुन्न? जाँड रक्सी चुरोटहरू खानुहुन्न?
चुरोट चाहिँ कोही बेला खान्छु।
कोही कोही बेला खानुहुन्छ? त्यो त्यस्तो कुराहरू खानु हुँदैन। अब यस्तो भएपछि आफूलाई अलिक केयर गर्नुपर्छ है।
हस्।
हुन्छ। तपाईँलाई के चाहिँ गरिदियोस् कसैले जस्तो लाग्छ तपाईँलाई अहिले?
म जाने इच्छा मेरो त यो पोखरा, यही भ्रमणमा जानु मन लागेको छ।
पोखरा भ्रमण।
अस्ति भर्खर पनि लग्यो, त्यही भवनकोबाट लग्यो, त्यतिखेर पनि जानु पाइनँ, कस्तो कस्तो लाग्यो क्या। सबैजना गयो।
अफिस गएर?
अफिस होइन, त्यही सच्चाइको।
ए ए ए।
ऊ त पोखरामा छ नि त, मेन पोखरामा छ नि त महिमा, त्यो पोखराबाट अनि यहाँ उयो भएको हो कि।
तपाईँले कसैलाई मलाई हेल्प गरिदिनु भनेर हाम्रो कम्युनिटीकोहरूलाई भन्नुभएको छ, दिदीबहिनीहरूलाई?
पहिला मैले उयो भनेको प्रदीप दाईहरूलाई नै गरेर अफिसहरूमा गरेर वैद्य बाबाहरूले चाहिँ उयो गरिदिन्छु भनेको थियो। वैद्य बाबाले चाहिँ यस्तो पायो भने अपाङ्ग उयोहरूमा राख्ने ठाउँ पायो भने यस्तोहरू गऱ्यो भने चाहिँ गरिदिन्छु भन्नुभएको थियो कि। बिचरा उहाँ त अब हुनुहुन्न, अब कसले चाहिँ गर्छ।
ए।
उहाँले चाहिँ धेरै हेल्प उयो गरिदिनु भएको थियो, कोसिस गरिदिनु भएको थियो वैद्य बाबाले चाहिँ।
अनि त्यहाँको तपाईँ बसेको छेउछाउको मेटीहरू आउँछ नि तपाईँलाई भेट्न जहिले?
त्यही बिन्ता मात्रै हो, कोही बेला त्यो हिँड्दाखेरि बाटोतिर आउँदा बस्छ,
नभए छैन?
छैन अरू त कोही।
तपाईँले अहिले कति प्रोग्राम हुन्छ नि त हाम्रो कम्युनिटीको, त्योहरू टिभीमा हेरेर मोबाइलमा हेरेर बस्नुहुन्छ या म पनि आउँछु भनेर कसैलाई भन्नुहुन्छ?
हजुर। मोबाइलहरू पनि हेरेर बसेको हुन्छु। अब कसैले अब पठाइरहेको हुन्छ, बोलाइरहेको हुन्छ, बोलाउनु चाहिँ अब सके पो जानु। अब अस्ति त्यो मिक्स के के हुँदा पनि अब भनिरहेछ, भन्नु त अब क्या भनेर के गर्नु, सक्दैन, सब मुडमा भर पर्छ।
तर तपाईँ भाग्यमानी हुन्छ, आफूलाई माया गर्ने मान्छे पाउनु भएको छ जसले तपाईँलाई यस्तो हालतमा पनि छोड्नु भएको छैन।
हजुर।
कति वर्ष भयो तपाईँहरू सँगै बसेको?
5-6 वर्ष भयो होला।
6 वर्ष भयो सँगै बस्नुभएको। ए।
सबैले आफ्नो बल बैस हुँदा मात्रै हो, न कसले हेर्दैन, आफ्नै मान्छेले त हेर्दैन।
के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सक्दो त अब आफू छिट्टो राम्रो भएर राम्रोसँग फेरि पहिलाको जस्तै भयो भने राम्रोसँग आफै गरी खानु सक्ने होस् भन्ने चाहन्छु।
तपाईँ पहिला डान्स गर्नुहुन्थ्यो, राम्रो नाच्न मन लाग्छ अझै?
लाग्छ नि। यो तिजहरू अब प्रोग्रामहरू आउँदाखेरि कस्तो नाच्नु मन लाग्छ नि। अब त्यहाँदेखि सबैलाई अहिले पनि तिजहरू नआउँदा मत नभएर होला, कोही पनि मान्दैन, रमाइलो गर्ने मान्छे त्यस्तो भयो भनेर अहिले सबैजनाले।
तपाईँ चाहिँ अब देह व्यापारको काममा जानुभयो कि भएन?
गएको थिएँ, जान्थेँ।
जानुहुन्थ्यो?
त्यो त्यस्तो एनी टाइम जाँदैन थिएँ, कोही बेला यसो साथीभाइ हुँदाखेरि रमाइलो गर्नु, यसो भेटघाट गर्नु हुन्छ भनेर त्यतिखेर जान्थेँ।
ए ओके। तपाईँलाई अहिले विल चेयरमा बसिराख्दा होइन, कहिले कल्पना गर्नुहुन्छ म लाइक नाचिरहेको छु, म घुमिरहेको छु, कस्तो हुन्छ त्यहाँ?
हजुर। नरमाइलो लाग्छ नि व्हिलचेयरमा बसिराख्दा। अब त्यस्तो अब कहिलेसम्म होला यसरी बस्नुपर्ने भन्ने जस्तो लाग्छ।
मैले उपचार पाएँ भने ठिक हुन्छु भन्ने छ तपाईँलाई?
छ।